दर्शकबिन, यतिखेर हामी रौतहट जिल्लाको गौर नगरपालिकाको जुन प्राङ्गणमा रहेको छ, यो बहुचर्चित र बहुविवादित स्थल रहेको छ यो गौर राईस मिल। यो गौर राईस मिलको हामी प्राङ्गणमा छौँ। यतिखेर रौतहटको गौरमा यो राईस मिलको जग्गाको प्रकरणले यतिखेर रौतहट आक्रान्त छ, गौर तातिएको अवस्था छ। गौर नगरपालिकाका प्रमुख शम्भु शाहले जुन यो अहिले देखिरहनु भएको छ पृष्ठभूमिमा यो गौर राईस मिलको जग्गा जुन चाहिँ बिक्री वितरणको निमित्त चाहिँ उनले आगामी प्रक्रिया अगाडि बढाएको भन्ने कुरा आइसके पश्चात त्यसको विरोध स्वरूप ठाउँ ठाउँमा विवादहरू र विरोधहरू पनि भइरहेका छन् भने केही जनस्तरबाट यो निर्णयको स्वागत पनि गरिएको छ। कम्तीमा यो जग्गालाई सही सदुपयोगमा ल्याउनको निमित्त नगर प्रमुख शम्भु शाहले खेलेको भूमिका चाहिँ एकदमै सराहनीय छ। राम्रो उनले चाहिँ जुन उद्देश्यका साथ यस यहाँ रहेको यो खाली जमिन छ, यहाँ चाहिँ विभिन्न सरकारी निकायका कार्यालय भवनहरू बनाउने निर्णय जुन नगर स्तरीय निर्णयबाट गरेपछि केही स्थानीयहरूले त्यसको स्वागत पनि गरेका छन् भने र यो विवादित र यो जुन एउटा गौरको इतिहास बोकेको जमिन छ, यो जमिनलाई चाहिँ बिक्री वितरण गर्दाखेरि यहाँको वर्षौंदेखिको इतिहास मेटिने र यो चाहिँ जुन खेलकुदको निमित्त र अन्य कार्यहरूको लागि पनि यो टुणी खेलको रूपमा रहेको यस गौर राईस मिलको मैदानले काम गरिरहेको हुँदाखेरि त्यो कुराले गर्दाखेरि यहाँनिर लोप हुने र त्यो संस्कृतिको चाहिँ जगेर्ना गर्नुको सट्टा संस्कृति नै विनाश हुने भन्दै केही यसका संरक्षकहरूले र स्थानीय राजनैतिक दलका विभिन्न पार्टीका नेता एवं कार्यकर्ताहरूले विरोध पनि गरिरहेका छन्। तर समग्रमा यो गौरको रौतहटको गौरको मात्र नभई एउटा रौतहट जिल्लाकै एउटा धरोहरको रूपमा रहेको छ। यो निकै नै ठुलो रहेको छ, देखिएको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ पृष्ठभूमिमा देखे जस्तै यहाँ क्रिकेट लगायतका विभिन्न खेलहरू पनि हुने गर्छन्। यो पछाडि देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ गौरको राईस मिल रहेको थियो पुरानो भने यहाँ क्रिकेटको खेल मैदान जहाँ क्रिकेट पनि हुने गर्छ, खेल हुने गर्छ। र यो चाहिँ एउटा रौतहटकै एउटा भनौँ न गौर नगरपालिकाको एउटा टोडी खेलकै रूपमा रहेको छ। यो चाहिँ अतिक्रमणको चपेटामा पर्ने उच्च जोखिम रहेको कारणले त्यसको संरक्षणको निमित्त पनि नगर प्रमुख शम्भु शाहले चाहिँ यसलाई जोगाउनको निमित्त, यसलाई बचाउनको निमित्त चाहिँ नगर स्तरीय निर्णय गरेको भन्ने कुरा नगर प्रमुखले बताइसकेका छन् भने पछिल्लो समय यसलाई विभिन्न व्यक्तिहरूले, विभिन्न विरोध गर्नेहरूले पनि यसलाई चाहिँ एउटा विवादको सिर्जना गरेका छन्, यो प्रोपोगन्डा मचाउन खोजेका छन् भनेर त्यसतर्फ पनि त्यस्तोको भ्रमको पछाडि नलाग्न पनि स्थानीयहरूले आग्रह गरेका छन् र नगर प्रमुखले पनि आग्रह गरेका छन्। यो चाहिँ एउटा रौतहट जिल्लाको सिङ्गो इतिहास हो, यसलाई जगेर्ना गर्नुपर्छ भन्नेको संख्या पनि उत्तिकै छ भने यसलाई पछिल्लो समय नगर प्रमुख शाहले गरेको निर्णय स्वागत योग्य छ भन्नेहरूको पनि जमात उत्तिकै छ।